स्वच्छ पत्रकारिताको विकास गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। नागरिक शिक्षित र सुसूचित भए मात्रै सरकार जिम्मेवार बन्न सक्ने तर्क। माओवादी नेता नारायणकाजी श्रेष्ठलाई भेट्न हात्तीबन पुगे गृहमन्त्री खाँड। नागरिकता विधेयक, राष्ट्रिय राजनीति र समसामयिक विषयमा कुराकानी भएको उल्लेख। तालमेल गर्दा माओवादीले समाजवादीले दावी गरे जति सिट दिन नसकिने कंग्रेस नेता शेखर कोइरालाको भनाई। बार्गेनिङ गर्न मात्रै वाम गठबन्धनको चर्चा चलाइएको टिप्पणी। 52 संवैधानिक पदाधिकारी विरुद्धको मुद्दा सुनवाई फेरि स्थगित। विपक्षी बनाइएका संवैधानिक निकायका पदाधिकारीका कानुन व्यवसायले प्रश्न उठाएपछि सुनवाई स्थगित गरिएको सर्वोच्चको भनाई। संसदीय समितिले माग्यो एसपीपीबारे पठाइएका सबै दस्तावेज। मन्त्री परिषदको निर्णय कार्यान्वयनमा भइरहेको ढिलाइबारे सरकारसँग कारण माग गर्ने समितिको निर्णय। उच्च अदालतको न्यायाधीशका लागि दरखास्त आह्वान। सूचना प्रकाशन भएको 10 दिनभित्र योग्यता पुगेका इच्छुक व्यक्तिले न्याय परिषद सचिवालयमा निवेदन दिन सक्ने। शेरबहादुर देउवालाई बनाउन आफ्नो योगदान रहेको नेपाली कंग्रेसका नेता कर्णबहादुर मल्लको जिकिर। अबको निर्वाचनमा जनताले देउवालाई अस्वीकार गर्ने दावी। काठमाडौँ महानगरपालिकाले यो वर्ष पनि नेपाली कंग्रेस र नेकपा एमालेका नेताका नामका संघ संस्थालाई ठूलो रकम अनुदान उपलब्ध गराउने। महानगरको बजेटको 79-80 को वार्षिक बजेट तथा कार्यक्रममा 4 करोड छुट्याइएको उल्लेख। नेपालमा थप 564 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु, 202 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। कैलालीमा एचआईभी संक्रमितले लिँदै आएको एआरटी सेवा लिनेको संख्या बढ्यो। अघिल्लो वर्षको तुलनामा 72 जना थपिए, 1662 जनाले एआरटी सेवा लिँदै। आयातमा कडाई गरिए पनि व्यापार घाटाको तस्बिर भयावह। भारतसँगको व्यापार घाटा मात्रै 10 खर्ब, निर्यात बढाउने प्रयास सुस्त। जनप्रतिनिधिहरू सुविधाभोगी र विलासी बन्दै सुदूरपश्चिम प्रदेशसभाका पदाधिकारीहरूको सुविधा बढाउन ऐन संशोधन गरिँदै। आज शेयर बजार परिसूचक नेप्से 24 अङ्कले बढ्यो। व्यापार बाहेक सबै समूहको सूचक बढ्दा 3 अर्ब 16 करोड रुपियाँ बराबरको कारोबार। आगामी वर्ष विश्व अर्थतन्त्र झन खराब हुन सक्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण। अमेरिका र बेलायतमा 40 वर्ष यताकै उच्च मूल्यवृद्धि हुने अनुमान। राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनद्वारा मूल्यवृद्धि विरुद्ध देशभर प्रदर्शन। काठमाडौँको भृकुटी मण्डपमा भने थाल थटाएर विरोध। काठमाडौँ महानगरपालिकाले भोलिदेखि फोहोर सङ्कलन गर्ने। भोलि बिहान 6 बजेदेखि फोहोर मैला ढुवानीका लागि आउने सवारी साधनलाई फोहोर पुर्याउन सूचना मार्फत महानगरको अनुरोध। 2 हप्ता यता बालबालिकामा कडा खालको ज्वरोको संक्रमण बढ्दै कान्ति बाल अस्पतालले गरेको 13वटा नमुना परीक्षणमा 12 जनामा एडिनो भाइरसको संक्रमण। साउनको सुरुवाती 9 दिनमै वाणिज्य ब्याङ्कहरूबाट 85 अर्ब रुपियाँ निक्षेप बाहिरियो। गत आर्थिक वर्षमा कर्जा 37 खर्ब 21 अर्बबाट बढेर 41 खर्ब 75 अर्ब पुगेको नेपाल बैंकर्स एसोसिएसनको तथ्याङ्क। नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर ब्याट्सम्यान आसिफ शेखको वरीयतामा सुधार। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा 2 स्थान सुधार्दै 98 स्थानमा उक्लिए। कम्बोडिया, उज्बेकिस्तान र आइभरी कोस्टलाई आइसिसीको सदस्यता प्राप्त गर्ने देशको संख्या 108 पुग्यो। एसियाबाट 25 तथा अफ्रिकाबाट 21 देश। बेलायती प्रधानमन्त्री बन्ने दौडमा रहेका सुनक र ट्रस बीच बहस चलाउँदा चलाउँदै प्रस्तुता बेहोस। बहस स्थगित भएपछि टेलिभिजनले माग्यो दर्शकसँग माफी। फिलिपिन्समा बुधबार 7.1 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 4 जनाको मृत्यु। भवन भत्किँदा च्यापिएर 60 जना घाइते। उद्धार कार्य जारी रहेको फिलिपिन्स सरकारको भनाई। श्रीलङ्काका पूर्व राष्ट्रपति गोताबाय राजपक्षे स्वदेश फर्किँदै मानवता विरोधी अपराधमा मुद्दा चल्ने त्रासले फर्कने तयारी। र कङ्गोमा शान्ति सेनामाथि आक्रमण, नेपाली सैनिक भने सुरक्षित। 2 भारतीय सैनिकसहित 3 जनाको मृत्यु भएको भारतीय विदेश मन्त्रालयको भनाई।